एउटा खेलाडी भइसकेपछि आफ्नो जीवनमा चाहिँ शारीरिक रूपमा मात्र नभई मानसिक र आर्थिक रूपमा पनि योग्य हुनुपर्छ। त्योमध्ये धेरै प्लेयरहरूले चाहिँ आफ्नो आर्थिक अवस्थाको कारणले बिचमै फुटबल छोड्ने पनि गर्दछन्। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपाल बाहेक युरोपियन लिग खेल्ने प्लेयरहरू जुन साउथ अमेरिकाबाट आउँछन्, अफ्रिकाबाट जाने प्लेयरहरू, एसियन प्लेयर पनि कोही युरोपमा गएर खेल्छन्, उनीहरू चाहिँ फाइनेन्सियली चाहिँ स्टेबल नै भएर बसेको हुन्छन्। जुन उनीहरूले सोचेको स्टार्टिङ इलेभेनमा पर्ने नपर्ने कुराहरूदेखि आफ्नो पर्फर्मेन्समा पनि भर पर्छ। कोही प्लेयरहरू चाहिँ 3-4 सिजन नै बसिरहेको हुन्छन् कुनै क्लबमा, बट त्यति प्लेइङ टाइम खेल्न पाएको हुँदैनन्, समय खेल्न पाएको हुँदैनन्। त्योमध्ये केही प्लेयरहरू छन् जसले चाहिँ टाइम नपाउँदा नपाउँदा पनि धेरै सङ्घर्ष गर्नु पर्यो। कसैले टाइम पाएर पनि सङ्घर्ष गर्नु पर्यो भने कसैले चाहिँ आफ्नै घरायसी मामलाले गर्दा नै यो फुटबलबाट टाढा हुन बाध्य हुनुपर्ने अवस्था आइरहेको थियो। तीमध्ये केही प्लेयरहरू छन् मेसन ग्रिनवुड जो इङ्ग्लिस प्लेयर हो अनि म्यान्चेस्टर युनाइटेडको प्लेयर, जो म्यान्चेस्टर युनाइटेडको युथ लेभलबाट चाहिँ खेल्दै आइरहेको प्लेयर। When he was 20 होइन, 20 हुँदाखेरि चाहिँ उसको चाहिँ एउटा एलिगेसन लाग्छ उसको गर्लफ्रेन्डसम्म। त्यसपछि चाहिँ उसलाई चाहिँ प्लडले एरेस्ट गर्छ। 2023 फेब्रुअरीमा चाहिँ उसको केस चाहिँ सल्टिन्छ। त्यसपछि उसले त्यसबाट ओभरकम हुनको लागि चाहिँ बिचमा रेस्ट लिन्छ। अनि त्यो लगत त्यसपछि लालिगा क्लब गेटाफेमा चाहिँ ऊ चाहिँ लोनमा आउँछ म्यान्चेस्टर युनाइटेडबाट। म्यान्चेस्टर युनाइटेडले चाहिँ लोनमा उसलाई पठाएपछि चाहिँ आफ्नो पोलिसीले मान्दैन, आफ्नो यस्तो प्लेयरलाई राख्दैन भनेर चाहिँ उसले चाहिँ बेच्छ। अनि फ्रान्स क्लब मार्सेलले चाहिँ किन्छ। मार्सेल एकदम सुन्दर सहर हो अनि फ्रान्सको एकदम सेकेन्ड ठुलो सहर पनि हो क्या। अनि मार्सेलमा गइसकेपछि चाहिँ उसको पर्फर्मेन्समा केही नराम्रो हुने हो कि भन्ने म्यान्चेस्टर युनाइटेडले एक्सपेक्ट गरेको थियो होला। अब प्लेयर बेचिसक्यो, राम्रो होस् नहोस् यसमा मतलब छैन भन्ने पनि भएको थियो होला, बट भयो उल्टो। मार्सेलमा आइसकेपछि चाहिँ मेसन ग्रिनवुडको चाहिँ रातारात आफ्नो भविष्य नै चम्क्यो भन्दा पनि हुन्छ, करियर नै कमब्याक भयो भन्दा पनि हुन्छ। अहिले ऊ लिग वानको चाहिँ हाइएस्ट स्कोररमा टप 3मा पर्ने प्लेयर हो। मेसन ग्रिनवुडले चाहिँ म्यान्चेस्टर युनाइटेडबाट 129 गेम खेल्दै 35 गोल 10 एसिस्ट गरेको थियो। त्यस्तो नराम्रो स्ट्याट पनि थिएन। त्यसपछि ऊ गेटाफे आयो, गेटाफेमा पनि 36 गेममा 10 गोल 6 एसिस्ट हानेको थियो, जुन एउटा राम्रै प्लेयरले हान्ने हो क्या। पहिलो पहिलो आफ्नो स्टेजमा चाहिँ 23 वर्षको त भयो, यो स्टेजमा आएर यस्तो राम्रो प्लेइङ गर्नु पनि राम्रो हो। अनि मार्सेलमा चाहिँ 29 गेममा चाहिँ 16 गोल हान्दै चाहिँ 3वटा चाहिँ एसिस्ट दिएको छ अहिले। एकदम राम्रो, सबैले तारिफ गरेका छन्। पछिल्लो दुईवटा गेममा चाहिँ उसलाई चाहिँ बेन्चमा राख्यो। अनि बेन्चमा राखिसकेपछि चाहिँ जो कोच छ अहिले मार्सेलको ड्यानियल रियोलो चाहिँ एक्स ब्राइटनको कोच छ, उसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मेसन ग्रिनवुडले चाहिँ योभन्दा पनि राम्रो पर्फर्मेन्स गर्न सक्ने प्लेयर हो। जति मैले सपोर्ट गरिरहेको छु यो स्टेजमा आएर मेसन ग्रिनवुड जुन आफ्नो जुन मेन्टल्ली जुन पोजिसनमा खस्किरहेको थियो होइन, मेन्टल्ली जुन पोजिसनमा अड्किरहेको थियो त्यहाँबाट ओभरकम गराउन सक्ने क्यापासिटी भएको म हुँ, म मान्छे हुँ र मैले ऊबाट चाहिँ धेरै कुराहरू एक्सपेक्ट गरेको छु इन अ फिल्ड होइन, फिल्डमा चाहिँ धेरै कुरा एक्सपेक्ट गरेको छु भनेर भनेको छ। बट आउने गेमहरूमा मेसन ग्रिनवुड खेल्छ होला। मेसन ग्रिनवुडको यो कस्तो कमब्याक होला भन्ने कसैले सोचेको थिएन कि, जसमा पहिला नै उसको करियर सकिसक्यो भनेर भनेको थिएँ। जुन मेसन ग्रिनवुडले जुन यस्तो कमब्याक गरेको छ त्यसलाई चाहिँ हेड्स अफ स्लट उसको लागि। अनि ऊ चाहिँ अब इङ्ल्यान्ड नेसनल टिममा नखेल्ने र इङ्ल्यान्डबाट चाहिँ क्यारेबियनतिर जाने, जमैकामा जाने र त्यहाँ गएर चाहिँ वर्ल्ड कप क्वालिफायरको म्याचहरू खेल्ने कुरा आइरहेको छ। हेरौँ नेक्स्ट इन्टरनेसनल ब्रेकमा जमैकाबाट खेल्न सक्छ कि मेसन ग्रिनवुड भन्ने हो। त्यस्तै अर्को कुरा गरौँ फेरान टोरेस। फेरान टोरेसको कुरा गर्ने हो भने फेरान टोरेस कहिले त्यस्तो अन्डर रेटेड पनि भएन, ओभर रेटेड पनि भएन। उसको चाहिँ लाइफमा चाहिँ जुन उसले पोजिसन पाइरहेको छ होइन, जुन उसले खेल्ने मौका पाइरहेको छ त्यतिमै खुसी हुने प्लेयर हो। स्पेनमा पनि ऊ सब्सटिट्युट्समै आउँछ, बार्सिलोनामा पनि सब्सटिट्युट्समै आउँछ, म्यान्चेस्टरमा हुँदा त्यति स्टार्टै गर्न पाएन। बार्सिलोनामा आउँदा 147 म्याच खेल्दाखेरि 40 गोल 16 एसिस्ट, त्यो पनि फुल टाइम खेल नखेलेर के एक्स्ट्रा टाइममा आउँदा होइन, सेकेन्ड हाफमा आउँदा 15-20 मिनट बाँकी हुँदा, 10-15 मिनट बाँकी हुँदा यस्तो समयमा पठाउँछ कि कोचले। ज्याबीले त्यस्तो ट्रस्ट चाहिँ गर्न सकेन उसलाई, जुन ह्यान्सी फ्लिकले ट्रस्ट गरेर उसलाई हरेक गेममा 15-20 मिनट 15-20 मिनट 30-35 मिनट, कहिलेकाहीँ अब गेम राम्रै सजिलै छ भने चाहिँ स्टार्टै गरिदिने यस्तो यस्तो गरिरहेको छ। भ्यालेन्सियामा ऊ भ्यालेन्सियाको युथ एकाडेमीबाट उत्पादन भएको खेलाडी हो। भ्यालेन्सियामा चाहिँ उसले अन्डर 19 हुँदै अन्डर 23 हुँदै नेसनल टिमसम्म पनि खेले, भ्यालेन्सियाको सिनियर टिमसम्म पनि खेलेको थियो। भ्यालेन्सियाको सिनियर टिममा चाहिँ 97 गेम खेलेर चाहिँ 9 गोल एन्ड 12 एसिस्ट गरेको थियो। त्यस्तै चाहिँ ऊ त्यहाँपछि म्यान्चेस्टर सिटीमा गयो 55 मिलियनको उसमा चाहिँ 55 मिलियनमा चाहिँ 43 गेम खेलेर चाहिँ उसले चाहिँ 16 गोल अनि 4 एसिस्ट गरेको थियो। त्यस्तो नराम्रो पनि थिएन।
म्यान्चेस्टर सिटीले चाहिँ उसलाई बार्सिलोनालाई बेचेको थियो 55 मिलियनमा। त्यति बेला धेरै क्रिटिसाइज भइरहेको थिए। बार्सिलोनाको त्यति बेला भएको थियो के भन्दाखेरि चाहिँ बार्सिलोनालाई दुईवटा प्लेयरमध्ये एउटा चुज गर्नु थियो कि जुलियन अल्भारेज अनि यो फेरान टोरेस, बट बार्साले चुज गरे फेरान टोरेस। अहिले चाहिँ धेरै क्रिटिसाइज गरेर छन् बार्साको फोटोलाई। जब जब फेरान टोरेसले आफ्नो मौका पाउँछ, खेल्ने चान्स पाउँछ, आफ्नो पर्फर्मेन्स देखाउनु पर्ने हुन्छ, त्यो गेम जिताउनु पर्ने हुन्छ, इक्वलाइज गर्नुपर्ने हुन्छ, विनिङ गोल हान्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ फेरान टोरेसलाई पठाइदिने। सार्क भन्छन्, ऊ जति बेला जहाँ पनि जान सक्ने प्लेयर हो। इन वाटर जुन बेनिफिकासम्मको एसिस्ट थियो, सेकेन्ड हाफमा आएर त्यो टाइममा आएर चाहिँ रफिनालाई एसिस्ट दिएको थियो। त्यसपछि ऊ धेरै गेममा कन्ट्रिब्युट गरेको छ। अस्ति नै एथलेटिको म्याड्रिडसम्म 2 गोल हानेको थियो, अस्ति भर्खरको गेममा ओसासुनासम्म 1 गोल हानेको थियो। एकदम राम्रो खेल्ने प्लेयर हो। उसको पनि करियर चाहिँ जुन बार्सा फ्यानले एक्सपेक्ट गरेको थिए यो सिजन चाहिँ त्योभन्दा पनि राम्रो भएको छ। यो सिजन चाहिँ 795 मिनट खेलेर चाहिँ 9 गोल अनि 2टा एसिस्ट अनि 8वटा स्टार्टमा चाहिँ यो छ भने एग्रिगेटमा 13 गोल हानेको छ यो सिजन। त्यसले 88 मिनट पर गोलको लागि पुर्याएको छ। यो चाहिँ भिनी अनि लेभन्डस्की, सोर्लोथ जस्तो प्लेयर र रफिना जस्तो प्लेयरभन्दा पनि धेरै नै अगाडिको स्टार्ट हो। अनि योसँगै चाहिँ फेरान टोरेसको यस्तो राम्रो होइन वापसी भन्दा पनि उसले कन्सिस्टेन्ट पर्फर्मेन्स गरिरहेको छ, धेरै मिस गर्छ, गाली खान्छ अनि ओपन गोल मिस गर्छ, राम्रो राम्रो गोल हान्छ भनेर चाहिँ उसलाई क्रिटिसाइज गरेर आउँछन्। बट ओके, बार्सिलोना फ्यान ऊदेखि धेरै नै खुसी छन्। म पनि एज अ बार्सा फ्यान चाहिँ उसको पर्फर्मेन्स देखेर चाहिँ धेरै नै खुसी छु। अनि कुरा गरौँ त रियल गड, अहिले स्पेनको गड भन्दा पनि हुन्छ एन्टोनी। एन्टोनीको कुरा गर्ने हो भने चाहिँ एन्टोनी पछिल्लो समय जब म्यान्चेस्टरबाट आयो मेन्टल्ली एकदम थकित जस्तो त्यसलाई दबाबमा राखे जस्तो लागेको थियो म्यान्चेस्टर युनाइटेडमा। जब उसको स्टार्ट हेर्दा पनि म्यान्चेस्टरको त्यस्तो राम्रो छैन। 96 गेममा 12 गोल मात्र हानेको थियो, 5 एसिस्ट। अनि त्यसपछि आइएक्सको कुरा गर्ने हो भने आइएक्समा एकदम राम्रो पर्फर्मेन्स दिएको थियो उसले। 82 गेममा चाहिँ 24 गोल हान्दै 22 एसिस्ट थियो। त्यही भएर चाहिँ एज आइएक्सले किनेको थियो उसलाई। ऊ चाहिँ पहिलाको चाहिँ साओ पाउलोको चाहिँ प्लेयर हो, ब्राजिलियन प्लेयर, एकदम पोटेन्सियल भएको प्लेयर। त्यसको बल रन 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 घुमाउने थियो नि एन्टोनीको, एकदम ऊ भइरहेको थियो, यस्तोवाला सर्ट थियो नि, त्यो पनि एकदम ट्रोल बनिरहेको थियो एन्टोनी। म्यान्चेस्टर युनाइटेडमा बन्नु ट्रोल बन्यो होइन, मान्छेको कमब्याक यस्तो होस् कि हेटरले पनि भनोस् कि वा कस्तो राम्रो खेलेको भनेर। जब उसको चाहिँ मुभ लालिगामा 6 मन्थ लोनमा चाहिँ ऊ लालिगा आउँछ, लालिगा आइसकेपछि चाहिँ फर्स्ट गेमबाट चाहिँ गेममा इम्प्रेसन देखाउन थाल्छ। फर्स्ट म्याचमा नै धेरै राम्रो पर्फर्मेन्स गरेपछि चाहिँ कोचले पनि उसलाई ट्रस्ट गर्छ। अनि एन्टोनीको बेटिसको आगमनले एकदम बेटिसलाई पनि सुख पुर्याएको छ। 9-10 पोजिसनमा थियो बेटिस, अहिले फिफ्थमा छ। फोर्थमा नपुग्ला पनि भन्न सकिँदैन, किनकि जुन फोर्थमा भएको टिम छ नि ऊ चाहिँ 53 पोइन्टमा छ भने ऊ चाहिँ 47 पोइन्टमा छ। बेटिसले पछिल्लो 7-8वटा गेम हारेकै छैन, त्यो पनि एकदम एडभान्टेजको कुरा हो बेटिसको लागि। अनि कन्फरेन्स लिगमा पनि राम्रो पोजिसनमा छ, अनि लालिगामा पनि राम्रो पोजिसनमा छ। प्लेयर स्टार्ट पनि उनीहरूको एकदम नै राम्रो छ। इस्कोसम्म जब एन्टोनीको जोडी मिल्यो एकदम बवाल पर्फर्मेन्स निस्किरहेको थियो। जुन पेलेग्रिनी छ बेटिसको कोच, उसले चाहिँ के भनेको थियो भन्दाखेरि एन्टोनीको आगमनसँग चाहिँ टिममा चाहिँ भरपूर चेन्ज भएको छ भन्नाले मेन्टल्ली प्लेयरको ग्राउन्डमा मात्र होइन, उनीहरूले फिजिकल्ली थियो कि उनीहरूको भाइब्सहरू सबै चेन्ज भएको छ, जसले गर्दा चाहिँ एकदम गेममा कन्सिस्टेन्ट पर्फर्मेन्स आइरहेको छ पनि भनेको छ। लास्ट गेम जब सिबिएसम्म भएको थियो डर्बी, एकदम त्यसमा पनि होइन जुन कमब्याक गर्दै जितेको थियो एन्टोनीले झन्डा फहराउँदै चाहिँ कति वर्षपछिको विन थियो होइन, एन्ड त्यसको लागि पनि उसलाई धेरै नै खुसी भएको होला। रियल बेटिसमा आएपछि चाहिँ 4वटा 12 गेममा चाहिँ 4 गोल 4 एसिस्ट गरेको छ। चान्सहरू क्रिएट गर्नुको त कुरै छोडिदिउँ, उसको चान्सहरू यति धेरै नै क्रिएट गरेको छ। ब्राजिलियन नेसनल टिममा नपरेपछि चाहिँ बिचमा फ्यानहरूले क्रिटिसाइज गरेको थियो ब्राजिलियन टिम जुन म्यानेजमेन्ट सिलेक्सन टिमहरूलाई चाहिँ। बट अब आउने गेमहरूमा इन्टरनेसनल ब्रेकमा एन्टोनी यदि परेन भने नेसनल टिममा मलाई भन्नु एन्टोनी त्यस्तो क्वालिटी भएको प्लेयर हो जसले चाहिँ म्यान्चेस्टर युनाइटेडमा हुँदा चाहिँ आफ्नो प्रदर्शन देखाउन सकेन, त्यो खालको चान्सहरू क्रिएट गर्न सकेन उता, त्यही भएर कोचको ट्रस्टहरू ग्र्याब गर्न सकेन अपर्च्युनिटीहरू, त्यतिकैमा चाहिँ उसलाई लोनमा यता पठायो। एकदम राम्रो छ। अहिले चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ यदि बेच्न खोज्यो भने चाहिँ 42 मिलियन मागिरहेको छ, 42 देखि 45 मिलियन मागिरहेको छ बेटिसलाई, बट बेटिसले नेगोसिएट गर्न सक्छ। 100 मिलियनमा किनेको थियो म्यान्चेस्टर युनाइटेडले। म्यान्चेस्टर युनाइटेडले चाहिँ आइएक्सबाट 100 मिलियनमा किनिसकेपछि चाहिँ अहिले 42 मिलियनमा बेच्न खोज्दा चाहिँ त्यही पनि रियल बेटिसले नै नेगोसिएट गरेर त केही कम गर्छ कि भन्ने हो। अनि लोनमा चाहिँ पर्मानेन्ट डिल छैन कि, लोनमा चाहिँ उनीहरूले चाहिँ अब बेच्नै पर्ने प्लेयर भन्ने छैन। बट हेर म्यान्चेस्टर युनाइटेडको के छ होइन, उनीहरूले के सोचेका छन्, उनीहरूको प्लानमा छ छैन एन्टोनी, त्यसको पनि कुरा हुनेछ।
आउँदा दिनहरूमा चाहिँ उसको लागि धेरै नै खुसी भएको एउटा एज अ फुटबल फ्यानको हिसाबले म पनि हो। जब उसको यहाँ लालिगामा आएको थियो, अब एम्बाप्पे, लमिन यामाल, लेभन्डस्की डराएर बस है, बुढेमिर जुन अहिले प्लेइङ स्टाइल छ उसको, क्रोएसियन प्लेयर, उसलाई पनि डराएर बस है भनेको थियो। बट डराएर नै बस्नुपर्ने अवस्था छ। जब उसले एउटा म्याच सस्पेन्सन गेटाफेसम्म हो कोसम्म चाहिँ म्याच सस्पेन्सन भयो, अनि सबैले भनेको थियो कि रियल म्याड्रिडले फेयर गर्नुपर्छ यो मान्छेको, तर रेड कार्ड पायो बच्यो रियल म्याड्रिड भनेको थियो। बट केही दिनमा चाहिँ रेड कार्ड सस्पेन्सन भयो, ओभरटर्न भयो, रेड कार्ड सस्पेन्सन ओभरटर्न भयो, रेड कार्ड सस्पेन्सन ओभरटर्न भइसकेपछि चाहिँ अनि एन्टोनी आयो, जुन पर्फर्मेन्स उसले देखाएको थियो होइन, जुन चान्सहरू क्रिएट गरेको थियो, त्यसले गर्दा चाहिँ बेटिसले चाहिँ रियल म्याड्रिडलाई हराएको, जसले गर्दा बार्सिलोनालाई पनि फाइदा पुग्यो। रियल बेटिस पनि अब अगाडि अगाडि बढिरहेको छ। यो सँगै चाहिँ तिनवटा प्लेयर फेरान टोरेस, मेसन ग्रिनवुड र एन्टोनी स्यान्टोस, यिनीहरूको चाहिँ जुन पछिल्लो यो सिजनको प्रगति देखेर चाहिँ धेरै नै खुसी छु। यिनीहरू आफ्नो ठाउँबाट चाहिँ स्ट्रगल गर्दै आएको प्लेयर हुन्। मेसन ग्रिनवुडको कस्तो एलिगेसन आएको थियो एट the age of 20 होइन, 19-20 एजमा त्यस्तो हुनु र अहिले ओभरकम यस्तो हुनु पनि एकदम ठुलो कुरा हो। एन्टोनी स्यान्टोसको जुन फ्यानहरूदेखि आफ्नै फ्यानहरू, म्यान्चेस्टरको फ्यानहरू, ब्राजिलको फ्यानहरू सबले क्रिटिसाइज गर्दा गर्दै पनि लोनमा अहिले बेटिस आउँदा हिरो भएको छ स्पेनमा, ऊ बेटिसमा चाहिँ हिरो भएको छ। त्यस्तै फेरान टोरेसको कुरा गर्ने हो भने केही मिनट बाँकी हुँदा आउने प्लेयर होइन, जुन प्लेयरमा त केही आशै नै गरिँदैन थियो यहाँभन्दा अगाडिको सिजन, बट यो सिजन चाहिँ ऊ आयो भने कमसेकम गोल एसिस्ट त हुन्छ भन्ने लाग्छ। स्टार्टिङमा हाल्यो भने चाहिँ अलिक गाह्रै नै हुन्छ, उसले भ्यालेन्सियासम्म ह्याट्रिक हानेको थियो होइन। यस्तै छ यिनीहरू प्लेयरहरूको लागि धेरै नै खुसी छु as a football fan. Comeback यस्तो होस् कि सबै हेटरले पनि तारिफ गरून्, फ्यानले पनि भनुन् कि सरी यस्तो यस्तो भयो, मैले पर्सनल्ली चाहिँ हेट गर्न खोजे होइन आफ्नो प्लेयरलाई भन्ने पनि हुन्छ होला। यस्तै यिनीहरू मात्र होइनन्, धेरै पात्रहरू छन् यस्तो प्लेयरहरू जुन यिनीहरू चाहिँ ठुलो लिगमा भएर चाहिँ यस्तो कुराहरू आएको। रियन होलिडे भन्ने मान्छेले चाहिँ एउटा कोट्स भनेको छ, जसमा चाहिँ it's okay to be discourage but it's not okay to be quit भन्छ कि, जसमा चाहिँ डिस्करेज हुनको लागि चाहिँ ठिक छ, मान्ने हुन्छ, तर त्यो कुरा त्याग्नको लागि चाहिँ मान्ने हुँदैन होइन। सफलता नपाउँदासम्म चाहिँ केही कुरा नत्याग्ने होइन। यो त्यो ठाउँमा पुगिसकेपछि पनि लागोस् कि मैले केही कामै नगरेर यहाँसम्म पुगेँ होइन कि धेरै मेहनत, परिश्रम र पसिना बगाएर यहाँसम्म पुगे हो भन्ने लाग्नुपर्छ। यी प्लेयरहरूमा पनि त्यस्तै कुरा लागु हुन्छ, जसले गर्दा चाहिँ उनीहरूलाई फ्यानले रिकगनाइज गरेर आउँछन्। फ्यान मात्र होइन, जुन ओपोनेन्ट प्लेयरहरूले पनि इन्करेज गरिरहेको छन्। आउने टिमहरूमा यिनीहरूको नेसनल टिमको पनि कुरा आउनेछ, नेसनल टिममा यिनीहरूको पर्फर्मेन्स पनि एकदम हेर्न लायक नै हुन्छ। फेरान टोरेसले धेरै राम्रो खेलिरहेको छ, नेसनल टिममा चान्सहरू पाइरहेको छ होइन, एज अ सब्सटिट्युट प्लेयर खेले पनि, स्टार्टिङ इलेभेनमा नखेले पनि। एन्टोनीले चाहिँ आउने इन्टरनेसनल ब्रेकमा पाउँछ होला। मेसन ग्रिनवुड चाहिँ इङ्ल्यान्डबाट चाहिँ उसलाई नखेल्न दिने भएको कारणले चाहिँ जमैका जाने कुरा छ, जमाइका गइसकेपछि चाहिँ आफ्नो प्रदर्शन देखाउँछ होला भन्ने लाग्छ। हेरौँ यिनीहरूको पर्फर्मेन्स आउने दिनहरूमा हामी कुरा गर्ने नै छौँ। Thank you for watching my video. अनि यदि राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब गर्न मन छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you.